हेलो गाइज, सबैलाई नमस्कार। आज चाहिँ म होइन फेरि धेरै पछि भ्लग बनाउँदैछु होइन। आज चाहिँ म विशेष गरी जर्मनमा कामको सम्भावना, कसरी काम खोज्ने, कुन कुन एप हुन्छ, कसरी एप्लाई गर्ने र के कस्तो कन्डिसनहरू हुन्छ अनि कतिसम्म दुःख पाइन्छ होइन, के नगर्ने के गर्ने, त्यो कुराहरू इन्क्लुड गर्ने कोसिस गर्छु है आजको यो भ्लग, पर्टिकुलर भ्लगमा। हेरौँ के के कुराहरू भन्छु। कतिपय कुराहरू के हुन्छ भन्दाखेरि भ्लग बनाउने भनेर सोच्यो अनि बनाउने ट्राई पनि गऱ्यो होइन। अनि फेरि सुरुमा मैले आज यो विषयमा बोल्छु भनेर एउटा सोच बनाइया हुन्छ, पछि त सब खल्लासकै बिर्सिन्छ, ल म के बोल्ने यार टाइपको हुन्छ नि त, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ। आज चाहिँ मैले जे होस् कामको विशेष बारेमा सबै कुराहरू इन्क्लुड गर्ने कोसिस गर्छु। फर्स्टली चाहिँ आज एउटा जेनजब भन्ने एप हुन्छ है, सुरुमै भन्न चाहिँ यो यसको बारेमा पछि भन्छु भन्नलाई होइन। जेनजब भन्ने एप हुन्छ, त्यो चाहिँ स्टुडेन्टले जब पाउने हो कि लाइक कतै वेयर हाउस भयो होइन अथवा केही भयो, त्यसमा चाहिँ खोजिरहेको हुन्छ नि त लङ टर्मलाई फिक्स कन्ट्र्याक्टमा नै कि सर्ट टर्म, जस्तै आज पर्टिकुलर 4 घन्टालाई काम चाहियो तिनीहरूलाई होइन, अनि फेरि त्यसबाट रिक्रुट गर्छ, मैले एप्लाई गरेपछि अनि म ट्याक्क त्यसमा काम गर्न जान सक्छु कि। अनि आज मेरो फर्स्ट टाइम जेनजबमा मलाई मिलिएको छ होइन अपर्च्युनिटी। अनि म जाँदैछु यहाँदेखि, म ब्रेमेनको यो ग्रोपलिङ्गन साइडमा बस्छु अनि हामलिङ्गम भन्ने साइडमा उता जाँदैछु, लाइक 1 आवर्स जति ट्राभल गरेर, like from tram and then tram to train. So जाँदैछु त्यहाँ जेनजबमा। अहिले यहाँ 10 बजेर 22 मिनट गयो, 12 बजीदेखि मेरो सिफ्ट सुरु छ। अनि आज फर्स्ट डे हो, हल्का छिटो पनि गइदिउँ अनि भ्लग बनाउँदै जाँदाखेरि हल्का टाइम पनि कन्ज्युम हुन्छ त्यत्तिकै होइन भनेर। अनि ट्याक्क हिजो पकाएको अन्डा करी थियो, हिजो बिहान पकाएको, त्यही अन्डा करी खाएर अनि म प्रस्थान गर्दैछु भनौँ न होइन। So keep loving, keep watching होइन। मैले चाहिँ यो डिरेक्सन देखाएँ तपाईँलाई, यो सो यो चाहिँ हो यो हाम्रो ह्यामलिङ्गनसम्म, यो मदेखि ह्यामलिङ्गम, सो this the direction होइन। अब यसरी के हुन्छ भने यो म्यापमा, जस्तै गुगल म्याप्स हुन्छ नि, गुगल म्याप्समा अब हेरेपछि सबै कुरा देखाइदिन्छ क्या त्यहीँ, लाइक कति मिनटपछि बस छ होइन, सबै कुराहरू त्यो बसहरूको पनि, अनि फेरि साइकलको डिरेक्सनदेखि लिएर होइन, अनि फेरि कुन रुट इजिएस्ट हुन्छ, फास्टेस्ट हुन्छ, यस्तो यो कुरा चाहिँ बेस्ट। I don't know मैले नेपालमा नहेरेर हो कि, तर देखाउँदैन होला नेपालमा त, लाइक बुटोलदेखि बिर्गाको बसलाई भनेर त्यो गुगल म्यापमा त पक्कै नदेखाउला नेपालमा। यहाँ चाहिँ त्यो कुरा सजिलो छ, एकदम इजी छ एसेस चाहिँ। सो यहाँ फेरि कस्तो डर लाग्छ कि कस्तरी हेरिदिइहाल्छन् होइन, त्यो आफू पनि भ्लगमा आयो कि भनेर त्यो रिस, कस्तो चुतिया मान्छे हुन्छ नि यहाँ। म बनाउँदै गर्छु भ्लग मिलेसम्म सबै कुरा। ट्राम देखेँ होइन, I'm rushing होइन। So thank you. So अहिले चाहिँ म यहाँ वेस्टर पार्क सुड भन्ने डिस्टेन्समा आइसकेँ होइन, लाइक 7 मिनट त यहाँ हेर्नु न, लाइक मेरो यस्तो डिले नै भइदियो कि 7 मिनट। अनि म अहिले वेजर पार्क सुड भन्नेमा छु। अब त्यहाँदेखि लाइक 17 मिनट जति हिँडेर म अर्को लोकेसनमा पुग्नुपर्छ, त्यो काम गर्ने लोकेसनमा होइन, त्यही जेनजबबाट जुन अघि भनेको थिएँ होइन, के के भन्यो नि बिर्सेँ क्या, लाइक त्यो हुन्छ नि दुईवटा टाइम बिचको लङ डिस्टेन्स भएपछि होइन, दुईवटा ड्युरेसनको, अनि त्यो के के भन्ने नै बिर्सिन्छ क्या एक प्रकारले। हल्का गर्मी त सुरु भइसक्यो तर यहाँ चिसो चिसो हावा लाग्छ, अनि चिसो हावा लागेको, ओहो कस्तो हावा लागेको भएर अनि मैले टोपी पनि दुईवटा ज्याकेट लगाएर आएको छु। हिजो अस्तिसम्म त एउटा ज्याकेटले पनि पुरै पसिना आइरहेको थियो काइन्ड अफ होइन। अहिले चाहिँ एकदम के भन्नु र, यो मौसमको त फिक्स नै हुँदैन भने लास्टै ऱ्यान्डम एकदम के पानी परिदिन्छ। अहिले हेर्नु यहाँ हल्का सिमसिम पानी पर्न लागिसक्यो, धन्न छाता फर्किएर गएर ल्यायो आज मैले छाता। नाउ अहिले चाहिँ the weather here is extreme cold होइन, विथ हल्का सिमसिमे रेन होइन। इङ्ग्लिस पनि मिक्स दिइरहेको छु। साँच्चै आज चाहिँ मैले एकदम काम विशेष हुन्छ नि जर्मनीकोमा काम कतिको छ, पार्ट टाइम जब चाहिँ फेरि लाइक लङ टर्ममा आफ्नो फिल्डको रेस्पेक्टिभ फिल्डको जब त थाहा छैन मलाई, किनकि म स्टुडेन्ट हो अहिले होइन, तर रेस्पेक्टिभ फिल्डमा कतिको जब छ त भन्ने विषयमा चाहिँ थोरै केही भन्न सक्छु जस्तो लाग्यो होइन। आज म जेन जबमा जाँदैछु होइन, म यो देखाउँछु तपाईँलाई जेन जब भन्ने यस्तो होइन। अब यहाँ हेर्नु, यो एप्लिकेसन खोलेँ मैले, यहाँ पार्ट टाइम जब्स अनि फेरि लाइक डिफ्रेन्ट क्याटेगोरी हुन्छ, अनि फेरि त्यहाँ आफूले सिफ्टहरू एभाइलेबल छ भने बुक गर्ने, पछि पेन्डिङमा हुन्छ, यिनीहरूले एक्सेप्ट गर्यो भने चाहिँ अनि फेरि जेन जबबाट एकदम स्टुडेन्ट बेस्ड हो यो चाहिँ, एकदम स्टुडेन्टलाई राम्रो छ क्या जेन जबबाट। त्यही हो। अब ब्याक टु the beginning होइन, जब तपाईँ त्यहाँदेखि आउनुहुन्छ, मैले चाहिँ के भन्छु भन्दा सिटी चाहिँ हेर्नुहोस् भन्छु। कस्तो हुन्छ भन्दा अब तपाईँहरूले फेरि कोही आइसकेको मान्छेले पनि के भन्नु होला भन्दा सिटी भनेर हुँदैन, म भिलेज टाइपको एरियामा आएको छु, त्यही पनि पाएको छु त काम भन्ने खाले कुरा नि गर्नु होला होइन, लक हो भन्नु होला। तर लक अब कोही नेपालदेखि आउँदैछ जर्मनी होइन, अनि म लकमा डिपेन्ड भएर जान्छु भनेर त भएन नि। अब यो ठुलो एरिया भए पनि काम पाउने फिक्स त हुँदैन, तर हल्का हाई चान्सेस भएको भएर लकमा डिपेन्ड हुने कि लाइक हाई चान्सेस हुन्छ अटोमेटिकल्ली म्याथमेटिकली डिपेन्ड हुने भन्ने कुरा नि हो। त्यसरी त्यो अफर त जस्तै मेरो चारवटा पाँचवटा युनिभर्सिटीबाट अफर आएको थियो होइन, अफर त आइहाल्छ। अनि त्यही अनुसार युनिभर्सिटी चुज गर्नुहोस्, आफूलाई मन परेको कोर्स पनि हेर्नुहोस्, फेरि पछि यहाँ आएपछि दुःख भइदिन्छ कि अनि युनिभर्सिटी सर्नु पऱ्यो, सर्न पनि पाइन्छ फेरि पाउनुलाई होइन, धेरै कुरा सोचेर गर्नुपर्छ। त्यही हो। अनि फेरि एउटा जेन जब भयो, अर्को जब भ्याली भन्ने हुन्छ, फेरि मैले देखाउँछु तपाईँहरूलाई, हेर्नु यो जब भ्याली भन्ने हो। जब भ्यालीमा मैले यसरी यति सिफ्ट गरेँ, दुईवटा सिफ्ट गरेँ मैले होइन, 8-8 घन्टाको। अब त्यसको पेमेन्ट मलाई यो मन्थको 15मा दिन्छ क्या। अनि त्यसपछि जब भ्याली भन्ने पनि लाइक लङ टर्मलाई पार्ट टाइम जब्स नभनौँ, तर short term period of contract हुन्छ, हल्का डिफर गर्छ यो जेन जबभन्दा, तर काइन्ड अफ सिमिलर नै हो फेरि। अनि अरू अप्सनहरू भनेको लाइक म्याकडोनाल्ड्सहरू भयो होइन, केएफसी भयो, अनि बर्गर किङ भयो, अनि रेस्टुरेन्ट्सहरू धेरै छ, लाइक गुगलमा सर्च गर्नुहोस्। अनि स्पेसल्ली अब जर्मनीमा विशेष गरी जब गर्ने स्टुडेन्टले मैले देखेको, I don't know अरू कन्ट्रीमा के हुन्छ, किन भन्दा मलाई त्यहीँको मात्र थाहा छ नि त अहिलेसम्म। वेयर हाउस जब्स मोस्टली अझ मेल स्टुडेन्ट हुन्छ नि, केटाहरूले गर्न सक्ने, किन भन्दा वेयर हाउस जब्स चाहिँ धेरै गरिरहेको हुन्छ। ओहो पानी पऱ्यो यार। वेयर हाउसहरू जस्तै यहाँ ब्रेमेनको केसमा चाहिँ वेयर हाउस जस्तै डिएचएल भयो, डिपिडी भन्ने छ होइन, पिकनिक भन्ने छ, अनि लाइक एलआइटी लोजिस्टिक्स म अस्ति गरेको थिएँ। टन्नै वेयर हाउस कम्पनीहरू हुन्छ। वेयर हाउसहरू भनेको चाहिँ कुनै सामानहरूलाई एकट्ठा गरेर राख्ने होइन, इलेक्ट्रोनिक्स होस्, कपडा होस्, जे आइटमहरू। अनि त्यस्तो वेयर हाउस जब्सहरू चाहिँ यहाँ म्याक्सिमम् पाइरहेको हुन्छ। एमाजोन भयो होइन, तर पाइँदैन, सजिलै हुँदैन। लक पनि अगेन लक पनि डिपेन्ड गर्ला, तर फेरि हाई चान्स हुन्छ कि भनेर सिटी हेर्नुपर्छ भनेर त्यसरी भने। म त डोर टु डोर पनि गएँ नि त, के छ काम छ कि नै भन्दै घर घरमा होइन। लाइक एउटै म्याकडोनल्ड्समा म 10 चोटि गइसकेँ क्या, किन भन्दा धेरैचोटि गयो भने प्रोबेबिलिटी हाई हुन्छ अरे कि, त्यसले राखिदिन्छ अरे क्या त्यस्तो। त्यही भएर त्यो पनि हो, धेरै कुरा डिपेन्ड। ओहो पानी चाहिँ एकदम म्याक्सिमम् पऱ्यो, मैले छाता निकाल्छु ल। सो अहिले चाहिँ पानी पऱ्यो होइन, एकदम हेभी काइन्ड अफ नै भयो। अनि यो पानी पर्दासँगै हावा पनि लागिदिन्छ कि। यहाँको वेदर प्याटर्न त साइन्टिस्टले पनि फिगर आउट गरेको छैन होला जस्तो लाग्छ कि, यस्तो ऱ्यान्डम छ नि है। अब अहिलेसम्म केही थिएन, यस्तै हुन्छ यस्तै हुन्छ भन्ने प्रोबेबिलिटीले गर्दाखेरि मैले छाता लिएर आएको थिएँ धन्न, नत्र यो खुन्खार बाटो, यो घोनघार बाटो हो के भन्छ, यस्तोमा बिजोग हुन्थ्यो त मेरो त। सो त्यही हो, कामको लागि चाहिँ सिटीहरू पनि हेर्नु होला होइन, सिटी अप्सन, अनि फेरि आफ्नो कोर्स पनि फेरि विशेष ध्यान दिनु। यो पानीभन्दा नि हावा धेरै छ के, यो हावा र पानीसँगै पऱ्यो भने नि यति झ्याउ हुन्छ नि लास्टै के। लाइक अब छाता छोप्ने कि होइन, अब पानीसित बच्ने कि होइन, एकदम ओहो ओ my God. म चाहिँ यहाँ आएँ होइन, जिएलएस भन्ने वेयर हाउसमा मैले काम गर्ने चाहिँ, ओहो ट्रक पो आएको रहेछ। मैले काम गर्ने चाहिँ ए जिएलएसमा हो आज होइन। हेलो लोकेसन ट्रकको मान्छेले होइन मलाई ह्यान्ड वेभ गरिरहेको, मैले ख्यालै नगरिरहेको होइन। कोही कोही त चिल हुन्छ फेरि मान्छेहरू, लाइक त्यो मान्छे पक्कै विदेशी हुनुपर्छ कि यहाँको नेटिभ होइन होला। अनि म यहाँ जिएलएसमा अझ काम गर्ने। वेयर हाउस जब भनेको के हो भन्छु है त, वेयर हाउस जब भनेको विशेष गरी लाइक के भन्ने प्याकेजिङ होइन, अनि फेरि स्टिकर टाँस्ने, स्क्यान गर्ने, प्याक गर्ने होइन, अनि फेरि ठाउँहरू एउटा ठाउँबाट अर्को ठाउँमा सामानहरू सार्ने, त्यो नै हो वेयर हाउस जब्स भनेको। अब अरू त धेरै कुराहरू युट्युबमा हेर्नु, युट्युबमा थाहा हुन्छ सबै कुराहरू हेरेर बुझ्न सकिन्छ होइन। लाइक रोड क्रस गर्छु भने एकदम बिजी भयो कि रोड, अनि पारी जानै सकेको छैन कि म। ल जाउँ है अब खासै गाडी आएन जस्तो लाग्यो, म चाहिँ क्रस गर्छु ल। यहीँको लोकेसन देखाएको छ, I will check it again है, जिएलएस या। सो म यहाँ जिएलएसभित्र आएँ होइन, अब हेर्छु यहाँ के छ कसो छ। यहाँ यस्तो ट्रकहरूमा लोडहरू भइरहेको छ, लोडिङ अनलोडिङ ट्रान्सपोर्टिङ होइन। ओके ओहो नि यहाँबाट हिँड्न पाइने हो कि यहाँ केही यो रुल रेगुलेसनहरू चाहिँ थाहा नभएपछि दुःख हुने रहेछ। ओहो यस्तो ट्रान्सपोर्ट पो गर्दो रहेछ लाइक जोडाएर के दुईवटा ट्रकहरू होइन।
कस्तो डर लाग्ने, के भन्ने हो भन्नुपर्ने भ्लग बनाउँदा नि डराइ डराइ गर्नुपर्छ क्या भ्लग चाहिँ, नत्र हे वास मार्क्स फोटोग्राफी अरे के के भन्छ भन्छ, ए बुझ्दैन आफूले फेरि। ठिक छ, म यहाँ मिल्यो भने तपाईँहरूलाई भित्र गएर देखाउँछु। सो म चाहिँ अहिले वेयर हाउसभित्र छु होइन, अहिले 48 भएछ, मेरो काम सुरु हुने भनेको 12 बजेपछि हो कि। सो 12 मिनट छ। अनि यहाँ चाहिँ एक्स्ट्रा काम कसैले गराउँदैन कि, 1 मिनट पनि एक्स्ट्रा गऱ्यो भने पे गर्छ कि त्यसको लागि। अनि मेरो 12 बजीदेखि 12 नै सुरु हुन्छ, गएर बस भन्यो कि। अनि म यहाँ बस्न आएको छु होइन। वेयर हाउस जब्समा चाहिँ एउटा कुरा भनेको लाइक यो सुज अस्ति किने हालेँ मैले, एकदम यो अगाडि छ नि, अगाडि एकदम स्टिल टाइपको हुन्छ कि, एकदम हार्ड हुन्छ। अनि यो कम्पलसरी छ, तर यसको लागि मैले अस्ति 40 युरो हालेँ, अनि 30 युरो चाहिँ यिनीहरूले पेमेन्ट गर्छ फेरि मलाई होइन, किने अनुसार। जुन वेयर हाउसमा जानुहोस्, अब नयाँ किन्नुभयो भने जुत्ता, अनि त्यसपछि 30 युरो आफूलाई आयो कि, तर खर्च त भयो, तर नयाँ जुत्ता नि आयो नि भन्ने कुरा एउटा पर्फेक्ट। यस्तो जुत्ताहरू चाहिँ सबैको। म यहाँ बाहिर बसिरहेको छु, भित्र काम भइरह। अब यो वेयर हाउस भनेको पुरै प्याकेजिङ त हो, प्याकेज गर्ने, लोड गर्ने, अनलोड गर्ने होइन, ट्रान्सपोर्ट गर्ने कामहरू भइरह। Let's see अब के काम हुन्छ, हेभी नभइदियोस्, फिङ्गर्स क्रस्ड। वेयर हाउस भनेको यस्तो हो, हेर्न सक्नुहुन्छ होइन। अब यहाँ सामानहरू यसरी ऊ त्यहाँ ट्रकहरूमा आउँछ, ट्रकहरूबाट तल राख्यो, तलबाट यहाँबाट इम्पोर्ट हुँदै स्क्यान हुँदै जान्छ सबै। यस्तै हो वेयर हाउस भनेको। यहाँ सामानहरू यसरी प्याकेज भएर आएको हुन्छ, यहाँ स्क्यान गर्न क्युआरहरू हुन्छ सबै बक्सामा। लास्टै ठुलो हुन्छ नि वेयर हाउस त। यहाँ हुन्छ नि लिटरली प्याकिङ भइरहेको ट्रकमा होइन, कस्तो सामानहरू पुरै टायरहरू प्याकिङ भइरहेको गाली गर्छ। भर्खर काम भ्याइयो होइन, एकदम बाहिर हेभी पानी परिरहेछ। अहिले चाहिँ बिहान आउँदाखेरि ट्राममा आएको थिएँ, अहिले चाहिँ ट्रेनमा जाने सोचिरहेको छु होइन। अब जेनजबबाट आएको अरू मान्छेहरू पनि हुन्छन् कि स्टुडेन्टहरू, उनीहरू पनि सँगै भए। आज सबैको फर्स्ट टाइम रहेछ यहाँ। अनि अब फर्किँदैछु, लाइक अबको 22 मिनटपछि ट्रेन छ होइन, let's see है त। काम भएर अहिले यहाँ बस स्टेसनमा बसेछौँ, त्यहाँबाट अर्को ठाउँमा गएर ट्रेन लिन्छौँ होइन। Let's see अब के हुन्छ होइन। बसको डिरेक्सन हेर्दैछौँ। यहाँ अरू मान्छेहरू पनि हुनुहुन्छ, like from different country. So हामी अहिले यहाँ हेरिरहेछौँ लोकेसन, are seeing like कति बेला जान्छ के छ भनेर त्यहाँ सबै टाइम टेबल हुन्छ, अनि त्यो हेरिरहेको छन् साथीहरूले। अहिले चाहिँ यो हाउपबानहोफमा आएको छु होइन, यहाँको साइडको एउटा हाउपबानहोफ हुन्छ, ट्रेनहरू गइरहेछ। यहाँ मैले कुरिरहेको छु अब अर्को हाम्रो ट्रेनको लागि होइन। त्यो ट्रेन आएपछि बसमा भन्दा ट्राममा भन्दा अलिक सजिलो हुन्छ नि त। डाइरेक्ट यहाँदेखि हाउपबानहोफ, लाइक ट्राममा आधा घन्टाभन्दा धेरै लाग्छ, ट्रेनमा 4-5 मिनटमा ठ्याक्क पुगिन्छ कि। ट्रेन सुपर फास्ट हुन्छ, त्यही भएर यहाँ बसेर कुरिरहेको छु। Let's see अब डिले फेरि हुन्छ यो ट्रेन भन्ने कुरो नै, हिँड्नलाई डिले नै कि यहाँ आउनलाई डिले कि, बाटा बाटामा त्यो उताको स्टेसनबाट यता आउँदाखेरि चाहिँ डिले हुन्छ। अहिले 2 मिनट डिले भइसक्यो, त्यही भएर कुरिरहेको छु। आज काम चाहिँ भ्याइयो होइन, अब अरू कामहरू पनि अब एप्लाई गर्दै खोज्दै यस्तै भइरह, फ्याटफुट्टवाला गरिरहेको छु। Let's see अब के के हुन्छ।
व्यूज ज़्यादा आते हैं?
थोड़ी बहुत, थोड़ी बहुत।
हाँ?
थोड़ी बहुत आते हैं।
फिर तो ठीक है।
हाँ, तो अहिले मसँग यहाँ एकजना हाम्रो अफगानी हुनुहुन्छ, सँगै काम गरेको थियौँ अघि त्यहाँ, अनि अफगानिस्तानबाट उहाँ चाहिँ। अनि फेरि त्यो भाइ कैसे लगा आज का काम?
अच्छा था, I think.
अच्छा था, है ना?
हाँ, it was.
Nepal के बारे में बताओ ना। तुम्हें, मुझे अजीब लगा कि ये बात कि अफगानी लोग को नेपाल के बारे में इतना पता है, तो मुझे बहुत अजीब लगा, इसलिए कुछ बता सकते हो?
मैंने हिस्ट्री पढ़ी है ना, तो मुझे पता है थोड़ा बहुत।
हाँ।
I think 5-6 years ago काफ़ी खतरनाक अर्थक्वेक भी आया था नेपाल में।
आया था।
Yeah. और I know about the cricket of Nepal.
हाँ, वही तो। वो क्या होता है कि टेस्ट नेशन से लोग को हमारे देश के क्रिकेट के पता नहीं। तुम रोहित पता है तुम्हें, दीपक पता है, संदीप पता है?
पता है, वो आया भी थे 2024 में, I guess, Pakistan
हाँ, पाकिस्तान, एशिया कप या कौन सा?
एशिया कप।
एशिया कप ही था।
तो they put a great effort in the first game against England. But I think बीच में वो लोग थोड़े से फिसल गए। बट एट the end एक गेम जीत गए, तो it's a good, like, we need to invest in these associate nations. ICC should invest.
सही है, सही है।
And they have a great potential.
सही है। नहीं, और नेपाल के जगह के बारे में, लोकेशन के बारे में मुझे अजीब लगा, तुम्हें सब पता है यार, जियोग्राफी। हाँ।
हाँ, नहीं, मैंने जियोग्राफी पढ़ी है ना, स्पेशली एशिया की और साउथ एशिया की।
हाँ, हाँ।
तो I think I have Thank you.
ज़्यादातर पता है, सही है। बहुत अच्छा लगा तुमसे।
मुझे
सही है। फोन लेने का वक्त ही आएगा। सो अब हाम्रो ट्रेन आयो।
60 यूरो पर वो काट रहे हैं।
फिर भी, हाँ, वो तो पता है, फिर भी अभी तो बहुत महंगा है 60 यूरो भी मेरे के लिए।
ट्रेन आयो हाम्रो होइन। अब ट्रेनमा चढेर टक्क अब हाउपबानहोफ जाने भने हो। सिट छ कि नै, let's see. त्यही पनि 4 मिनटको डिस्टेन्स छ। सो कामबाट लोत परेर आइयो होइन, देख्नुभयो होइन, लाइक टायरहरू यताउति बहुत हेभी काम, बहुत गाह्रो थियो आज चाहिँ। अनि अहिले पानी पनि परिरहेको छ कि फेरि। अनि एकचोटि टक्क लिडल सुपर मार्केट छिर्छु होइन, अब केही किन्छु, लाइक पिज्जा किन्छु होला, पिज्जा किन्छु अनि खान्छु, किन भन्दा भोक लाग्छ। भात त छ घर, तर भात खान मन लाग्छ छैन। अब गएर पिज्जा किन्छु है त भित्र गएर। Let me show you है त। पिज्जाहरू यहाँ छ होइन। अब मैले चाहिँ फिसवाला लान्छु क्या, किनभने त्यो थाहा छ नि त मलाई, त्यो फिस भएपछि अब अरू के को मासु भनेर डराउनु पनि परेन। हेर्दैछु अब के को पिज्जा छ भनेर। पिज्जा पनि धेरै किसिमको हुन्छ क्या फेरि। मेरो सामान चाहिँ यति भयो, लाइक पिज्जा, एउटा चाउचाउ पनि हुनाले दुध, अनि फेरि यो तरकारी, यो त छुट्टै भयो होइन। अब हेरौँ कति युरो हुन्छ है त टोटलमा। मैले बिल पनि तिरेँ भर्खरै होइन। बिल चाहिँ लाइक 6.45 युरोको आयो। अब मैले मेरो ब्यागमा प्याक गर्छु ल। त्यही हो आजको भिडियोमा चाहिँ ओभरअल मैले लाइक वर्किङ इन्भाइरोमेन्ट कस्तो छ होइन, काम पाउनु कति गाह्रो छ, काम पाउने सेक्टर कुन कुन हो होइन, कसरी पाउने भनेर भने होइन, के के इन्क्लुड गरेँ होइन, त्यहीँ हेर्नु होला। लाइक त्यस्तो हो। ओभरअलमा मैले के भन्छु भन्दा जर्मनीमा जबहरू पाउनुको लागि गाह्रो छैन कि, तर ल्याङ्ग्वेज जान्नु भने चाहिँ सजिलै पाउँछ। लाइक जब स्कार्सिटी छैन, तर ल्याङ्ग्वेज चाहिँ जान्नुपर्छ। मेजर फ्याक्टर भनेको त्यसैमा डिपेन्ड हुन्छ। तपाईँ ल्याङ्ग्वेज जान्नु अनि पार्ट टाइम जब, पछि पढेर भ्याएपछि नि फुल टाइम जब सबै पाउँछ होइन। तर यदि ल्याङ्ग्वेज छैन भने यहाँ केही पनि छैन। अनि एउटा कुरा के, जर्मन पिपुल लास्टै स्विट हुन्छन् यार, हुन्छ नि त्यो ट्रेनहरूमा बसहरूमा यस्तो टन्नै त्यो कालेहरू त अझ लास्टै हुन्छ होइन, विदेशीहरू लास्टै भरिया हुन्छ क्या, सब विदेशी हुन्छ। तर उनीहरू थपक्क क्या चुप्प लाएर बस्छन् होइन, जर्मनहरू विदेशी बढी हुन्छ कि। किन मैले एउटा जर्मनले भनेको सुनेको कि स्कुलहरूमा पनि होइन विदेशीहरूले हेपिदिन्छ हामीलाई भन्छन् क्या बिचरा। तर यिनीहरू मान्छे लास्टै स्विट हुन्छ। यहाँ जर्मनी आएर मैले सिकेको भनेको एउटा thank you होइन, सरी भन्नलाई लाज मान्नै पर्दैन। Thank you र सरी भन्नको लागि लाज केही पनि नमानेर जे कुरा भने it's okay हुन्छ नि। हिँड्दैछु म, जस्तै फर इक्जाम्पल म यो बाटो हिँडिरहेको छु, अगाडि एउटा आउनुभयो, एउटा मान्छे आउनुभयो, अनि म त्यो अगाडि मान्छे देखेपछि त ठोक्किने कुरो भएन नि त, म अलिकति यताबाट हिँडेँ क्या। त्यहाँबाट त्यो मान्छेले मैले मतलब गरेको छैन, त्यो मान्छेले मलाई के अरे thank you डाङ्क भन्यो। यस्तो के त्यो एकदम प्रयोग गर्ने शब्द कि लास्टै प्रयोग गर्ने कि thank you हुन्छ नि, welcome, यस्तो खाले जर्मन भाषामा है फेरि। ल आजको भ्लग यहीँ इन्ड हुन्छ। अब यस्तै हो, किप लभिङ है त।